एकैछिन साथीहरू है त, पहिला यो फोटो हेर्नु अनि मैले यो क्याप्सन लेखेको छु नि, यसलाई पनि ध्यान दिनु है त। तपाईहरुले फेसबुकमा भिडियोहरू पोस्ट गर्नुहुन्छ, तर पोस्ट गरेको भिडियोहरूमा साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ this post reach could be improved भन्ने देखाइरहेको छ भने तपाईको कुनै न कुनै त्यहाँनिर छुटेको छ है। सबै चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है त। अब यो तपाईको यो येल्लो कलरमा इस्यु आएको छ भने साथीहरू एकदमै हामीलाई घाटा चाहिँ हुन्छ र किन भन्दा रिचहरू धेरै नआउनेदेखि लिएर हाम्रो भिडियो भाइरल पनि हुँदै हुन्न है त। र यस्तो खाले इस्यु आयो त्यहाँनिर येल्लो कलरमा छ भनेपछि लिमिट पनि लाग्छ र मोनिटाइज भएका साथीहरूको त अझ अर्निङ पनि कम हुने सम्भावना हुन्छ है त। त्यसैले गर्दा यसलाई कसरी ठिक गर्ने त है, पहिलो कुरा यो फोटो हेर्नुहोस् अनि यो ठाउँमा चाहिँ तपाईले कम्प्लिट गर्नुभयो भने चाहिँ यस्तो खाले ग्रिनमा चाहिँ देखाउँछ, ग्रेट जब भनेर देखाउँछ है त। सो यो टाइटललाई पनि यहाँनिर जो मैले क्याप्सन लेखेको छु यसलाई ध्यान दिनुहोस्, यो कति बेला चाहिँ काम लाग्ने रहेछ भन्ने कुरा र जो तपाईहरुले चाहिँ यहाँनिर यो येल्लो कलरमा देखाइरहेको छ यसलाई चाहिँ कसरी ठिक गर्ने त। र पहिलो कुरा फेसबुकले भनिसकेको छ हामीले यो फेसबुकमा भिडियो अपलोड गर्दा थारो साइजको अर्थात् 9.16 को चाहिँ हामीले भिडियोको साइज बनाएर हाल्नुपर्ने हुन्छ है त। त्यति मात्र हालेर भएन साथीहरू है, त्यति मात्र हालेर पनि तपाईहरुको त्यहाँनिर येल्लो कलरमै इस्यु आएको छ भने अब यसको समाधान कसरी हो त, म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा देखाउँछु। भिडियो सबै साथीहरूले काम लाग्छ, भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला है त। त्यसको लागि साथीहरू यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर जस्ट म यो भिडियोमा जान्छु है त, यो भिडियोको इन्सेटमा क्लिक गरेँ। इन्सेटमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो पोस्टमा पनि यस्तै लिमिट देखाइरहेको छ है त। जस्तै मैले यस लर्न मोरमा यसरी क्लिक गर्छु, यसमा क्लिक गरेर मेरो यसमा के कमी भएको छ त, जस्तै अर्निङ पनि एक्टिभ छ, सब ठिक छ, रिल्सको यो म्युजिक पनि साउन्ड ठिक छ हैन। सो रिल्सको रिकमेन्ड पनि ठिक छ, तल देख्न सक्नुहुन्छ यो रिकमेन्ड स्पेस पनि ठिक छ, रेटहरू हैन, तल यो पोस्ट कन्टेन्ट यो पनि ठिक छ, फोटो भिडियो एकदमै। तर यहाँनिर माथि देख्न सक्नुहुन्छ यो रिल्स डुइस have a caption भनेको छ, मैले चाहिँ क्याप्सन हालेन, अर्थात् मेरो त्यो नहालेको भएर चाहिँ मेरो येल्लो कलरमा छ। अब क्याप्सन तपाईहरुले भिडियो बनाउँदा जुनै पनि भिडियोमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्याप्सन लेख्नुपर्ने हुन्छ। जस्तै अब यसमा इस्यु छ, अब माथिल्लोमा हेर्न सक्नुहुन्छ, यहाँनिर मैले यो ऊ लेखेको छु, यहाँनिर क्याप्सन लेखेको छु। अब यसमा क्लिक गर्छु ल, यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट इस्यु भनेको छ, यहाँनिर great job your content reach is improved भनेर यहाँनिर देखाएको छ। यसमा यो लर्निङ मोडमा क्लिक गरे पनि यहाँनिर देख्न सक्नुहुन्छ great job your earning on this content भनेर देखाइरहेको छ। यो रिल्स यो सबै एकदम ठिक छ, यहाँनिर देख्न सक्नुहुन्छ हरियोमा देखाइरहेको छ है त। अब तपाईहरुले पहिलो कुरा ध्यान दिनु होला साथीहरू, जब तपाईहरुले फेसबुकमा भिडियो बनाउँदै हुनुहुन्छ भने 9.16 को यस्तै थारो भिडियो बनाउने, यस्तै थारो भिडियो बनाइसके पश्चात साथीहरू तपाईहरुले त्यसपछि चाहिँ सो तपाईले यहाँनिर चाहिँ यस्तै क्याप्सन लेख्न सक्नुहुन्छ है त। क्याप्सन लेख्नु भयो भने मात्र तपाईले त्यहाँनिर तपाईको त्यो जो इस्यु आउँछ त्यो इस्यु चाहिँ आउँदैन।